हामी आदिवासी जनजाति उत्पीडन वर्गहरूले जानेको फुट्न मात्रै थियो। यो पहिलो पटकको मेरो लागि जीवनमा पहिलो पटकको एकता घोषणा सभामा उपस्थित भएको। हामी फुट्थ्यौँ, 18 चोटि फुट्थ्यौँ, पार्टी सङ्गठन विभिन्न क्लबहरू उत्पादन गर्थ्यौँ, तर फेरि फुट्थ्यौँ। एकता कहिल्यै गर्न जानेनौँ, एकत्रित कहिल्यै हुन सकेनौँ, सङ्घर्षहरू मिलाउन सकेनौँ, एक अर्काको आन्दोलनलाई हामीले बुझ्न सकेनौँ। त्यसकारणले हामी जहिल्यै तहिले के भने यो देशको मालिकहरू अघि अहिले मागिरहने अवस्थामा छौँ। त्यही मागिरहने अवस्थाको भएकोले यो देशमा भएका शासक वर्गहरूले हामीलाई विभिन्न क्षेत्र विभिन्न तहहरूमा हेपिरहेको महसुस भएको छ। अब हाम्रो अभियान भनेको, मेरो जीवनको अभियान भनेको एकतामा आइपुग्न, एकतामा जति सक्दो एकता गर्न सक्छु त्यसमा लागिरहन्छु। म यही प्रण गर्न चाहन्छु तपाईँहरू सामु। म यति यसमा कुनै आवेशमा आएर काहीँ आत्तालिएर काहीँ विचारै उतापट्टि भएर यहाँ आइपुगेर यसो भनिरहेको छुइनँ। हामीले लामो समय अध्ययन गऱ्यौँ, सङ्घीयताको प्रारूपहरू सुरु गऱ्यौँ, जतिखेर सङ्घीय लोकराष्ट्रिय मञ्चहरू स्थापना गऱ्यौँ, आज 18 वर्षको लगातमा हिँडिरहेको छ। तर दिनानुदिन हामी किन फेरि पनि झर्किँदैछौँ, किन घर्किँदैछौँ, यसलाई महसुस गर्न सक्नुपर्दछ। सबैलाई आग्रह गर्न चाहन्छु, हामी अलिक घर्किँदैछौँ। जब जब निर्वाचन आउँछ, जब जब हामीलाई अप्ठ्यारो अवस्था छ, देशले त्यतिखेर निर्वाचन घोषणा गर्छ। जब जब हामी अलि असजिलो अवस्थामा छौँ, देशका शासकहरू त्यतिखेर हामीलाई याक्न खोज्छ र हामीलाई आन्दोलनमा होम्याउँछ। आजसम्म सबै आन्दोलनमा हामीले के गरौँ, शासकहरूको के भनेको एक प्रकारको आन्दोलन उनीहरूले ल्याइदिएको विकृतिको बावजुद हामीले जबरजस्ती रूपमा आन्दोलित हुन पर्यो। अहिले हामी यो निर्वाचन अघि, धेरैवटा निर्वाचन अघि मैले भने पहिचानवादीहरूलाई एकजुट बनाउन लाग्नुपर्छ। हामी सल्लाह मिल्दैन थियो, कुरा मिल्दैन थियो। मैले अहिले के सोचेँ भने अब मैले पर्खिराख्नु हुँदैन, अब मैले अल्झिरहनु हुँदैन। धेरै वर्ष बिते, अहिले पूर्ववक्ता यस पार्टीका सङ्घर्षशील नेता लक्ष्मण थारू तपाईँ हामी सबैले कसैले नचिने पनि धेरैले त चिन्नुहुन्छ, तर धेरैले त के भनेको उहाँलाई यसो बाटोमा प्रत्यक्ष भेट्दा चिन्नु गाह्रो होला, तर लक्ष्मण थारू चाहिँ चिनिन्छ। जहाँ लक्ष्मण थारू सङ्घीय लोकराष्ट्रिय मञ्चका एक पटकका अध्यक्ष हुनुहुन्थ्यो, हाम्रो रोलिङमा चल्ने अध्यक्ष हुनुहुन्थ्यो। त्यस कारणले रोलमा चलिरहँदा एक वर्ष एक वर्ष सङ्घीय लोकराष्ट्रिय मञ्चका अध्यक्ष फेरिरहन्थ्यो। त्यतिखेर उहाँ हाम्रो पार्टीको अध्यक्ष, मेरो पनि अध्यक्ष हो। उहाँलाई यो हलमा पाएँ, यो अभियानमा पाएँ। जतिखेर उहाँहरूको चाहिँ के भनेको अहिले टिकापुर घटनामा हामी सरिक हुन सकेनौँ। टिकापुर घटनामा दुःख व्यक्त गऱ्यौँ पटक पटक, तर टिकापुर घटना वास्तवमा शासकहरूले अहिलेसम्म मल्लिक आयोगदेखिको लाल आयोगसम्म आएको प्रतिवेदनहरू सबै गुमराहमा राखेको छ। शासकहरूलाई म भन्न चाहन्छु, त्यो सबै सबै प्रतिवेदनहरू म यही मञ्चबाट भन्छु, सबै सबै प्रतिवेदनप्रति कार्यान्वयन गर। जब मल्लिक आयोगदेखिको लाल आयोगसम्मको प्रतिवेदनलाई देशले सम्बोधन गर्दैन, त्यतिखेरसम्म देशले दुःख पाइरहन्छ, जनताहरू आन्दोलित भइरहन्छ, जनताहरू विचलित भइरहन्छ। त्यस कारणले त्यो प्रतिवेदनलाई पहिले सुचार गर्नुपर्छ। हाम्रा भूमि सुधार मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ क्याबिनेटमा बस्दाखेरि मल्लिक आयोगदेखिको लाल आयोगसम्मको प्रतिवेदन किन छर्लङ्गिँदैन? हरेक घटना एउटा घट्छ देशमा, तर एउटा प्रतिवेदनको निम्ति एउटा आयोग बनाइदिन्छ, अनि त्यो आयोगले ल्याएको प्रतिवेदन प्रकाश ल्याउमा ल्याउँदैन। केही मान्छेहरूले, सीमित मान्छेहरूले, ती नारायणी वरिपरि बस्नेहरू, सिंहदरबार वरिपरि बस्नेहरू यसो हेर्छ र लुकाउन पर्ने भने यसो राखिदिन्छ, यसो हेर्छ अनि फेरि यसो राखिदिन्छ। त्यस कारणले देशमा कुनै पनि स्थिति आइरहेको छैन। देश नाङ्गाधर भइरहेको छ, माइखाने भइसकेको छ। उनीहरूले हामीलाई माइखाने पार्यो, तर के भने देश स्वयं अहिले माइखाने अवस्थामा छ। कुनै पनि परिस्थिति, कुनै पनि घटना प्रकृति आयो भने देशले कतिखेर कुन देशलाई भिख मागौँ त्यो अवस्थामा छ। तर त्यहाँ बस्ने वरिपरि बस्ने शासकहरू मोज मस्तीमा दिन बिताइरहेको छ। त्यस कारणले खबरदार, अब आदिवासी जनजाति उत्पीडन वर्गहरू पहिचानवादीहरूको एकजुट पूर्वदेखि पश्चिमसम्म जुट्दैछ, त्यसको अभियन्ताहरू हामी जुटाउँदैछौँ, त्यो जुटिरहनेछ। त्यस कारणले उहाँहरूलाई खबरदार गर्न चाहन्छु, अब त तिमीहरूको त्यो हिजोको जस्तो मोज मस्तीहरू निकै कम गर, निकै कम गर्नुपर्दछ। उहाँहरूलाई चेतावनीका साथ भन्छु, भर्खरै हामीले प्रदेशको नामाङ्कन निम्ति माग्यौँ। हामीले आज मात्रै हिजो मात्रै होइन, धेरै वर्ष अगाडिसम्म जब 5-6 वर्ष सङ्घीय लोकराष्ट्रिय मञ्च लिम्बुवान आबद्ध सङ्गठनहरूले यो पहिचानको सदन रोकेर आयौँ, नामाङ्कन रोकेर आयौँ। त मेरो भनाइ के भने सधैँ रोक्नुपर्छ हो, सङ्घीय लोकराष्ट्रिय मञ्च लिम्बुवानले सधैँ त्यो के अरे प्रदेशको नाम प्रदेश रोक्नुपर्छ, त्यो होइन। प्रदेशको नाम अहिले त्यो प्रदेश सभाले भनिरहने होइन, नाम दिइरहने होइन। हाम्रो पुर्खाले सिंचित गरेको भूमि यो किराँत लिम्बुवान भूमि हो। यो लिम्बुवान किराँत भूमिमा, यहाँ कोचिलाहरूको राज्य भूमिमा उनीहरूले नाम राखिरहने होइन। हाम्रो पुर्खाले अघि हजारौँ वर्ष पहिले राखिसकेको नामहरू छ। त्यो नामलाई नाम नसम्झे अहिले प्रदेशमा 2 दिन 4 दिन एउटा जागिर जस्तो एउटा प्रदेश सभामा आइपुग्नु बित्तिकै अर्को के नाम राखौँ, सगरमाथा कि कोशी कि के नाम कि के नाम कि, उहाँहरूको नाम खोजेको खोजेकै हुन्छ। तपाईँहरूलाई एउटा कुरा भनौँ, देशमा 753वटा नाम उनीहरूले अस्ति नै राख्न सक्यो, त्यो ऐतिहासिकको नाममा राख्न सक्यो, जस्तो फालेलुङ, ताप्लेजुङ, फेदेन, यस्तै यस्तै गरी 753वटा नाम अस्ति राखिसक्यो। तर प्रदेश नम्बर 1 को नाम किन राखेन? हामीले नराख भनेको होइन, हाम्रो नाम छँदैछ त्यसैलाई भन भनेको हो। तर उनीहरूले के गर्यो, लाज्याङहरू मरिरहोस् भन्न खोज्यो। धेरै लाज्याङ मरिरहोस् अनि लाज्याङको समर्थकहरू कराइरहोस्, तर त्यसको नेतृत्वले यो हाम्रो जन्तरबुट्टी हत्तपत्त नबुझोस् भन्न खोज्यो। मैले यो बुझाउँ, च्यालेन्ज भइसक्यो हामीलाई। देउवा, प्रचण्ड, ओली अनि के अरे राप्रपा के जति पाहरू चाहिँ एकता भएर भोट मागेर खाएर फेरि पनि प्रदेश सभामा नामाङ्कनको निम्ति सँगै सिग्नेचर गर्यो। जसरी हाम्रो अध्यक्ष रञ्जिता के अरे श्रेष्ठ चौधरीजीले र मैले अहिलेसम्म के अरे सही गरेँ जस्तै एउटा खातामा सही गरिसक्यो उनीहरूको मन मिलेर। गाउँमा चाहिँ के छ, राप्रपा बेग्लै अरे, एमाले बेग्लै अरे, ओलीको पक्ष बेग्लै अरे, उसको अर्कोको पक्ष बेग्लै अरे, देउवाको पक्ष बेग्लै अरे। गाउँमा चाहिँ पानी बारबार छ, तर माथि चाहिँ एउटै खातामा सही गरेको छ अनि एउटै विचारमा छ, एउटै प्लेटमा खाना खान्छ। यस कारणले उहाँहरूको यो चाल जुक्ति तपाईँ हामी निमुखा वर्गहरूले, आदिवासी वर्गहरूले त तमाम थारू मधेसी वर्गहरूले यो बुझ्न जरुर छ। दलित उत्पीडनहरू यो बुझ्न जरुरी छ। हामी फेरि पनि सूर्यमा र रुखमा भोट हाल्न आतुर गर्छौँ, फेरि पनि त्यो के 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 चिन्हमा भोट हाल्न आतुर गर्छौँ। अनि मेरो दाइले त्यहाँ भोट हालेन, मैले भनेको ठाउँमा म रिसाएर 3 वर्ष बोल्दिनँ। हाम्रो बानी बेहोरा त्यो भयो। हाम्रो बानी बेहोरा फेर्नुपर्छ, बुझ्नुपर्छ, बुझाउनुपर्छ। उनीहरूको आन्दोलन के हो, उनीहरूले भन्न खोजेको गर्न खोजेको के हो, अब हामीले गर्ने के हो? हामीले गर्ने भनेको त अब एकता हो। नाममा, चुनाव चिन्हमा, झन्डामा, हाम्रो दाइले भनेकोमा, हाम्रो भाइले भनेकोमा यसरी हामी अल्मलिन हुँदैन, मेरो अनुरोध गर्दछु। यसकारण चुनाव चिन्हको बारेमा जुन शब्दमा, जुन पार्टीमा, जुन के अरे धेरै जनताले मतदान गर्छ त्यो चुनाव चिन्ह सबैले मान्दा केही फरक पर्दैन। चुनाव चिन्ह चुनावभरिको लागि चुनाव चिन्ह हो। हामीले राखेको नाम, हामीले राखेको पार्टी, हामीले खोलेको पार्टी भनेर भनिरह्यौँ, अल्मलिरह्यौँ। त्यसो पनि होइन रहेछ। आन्दोलन मिल्छ कि मिल्दैन? पहिचानको आन्दोलन कसरी बलियो हुन्छ र पहिचान विरोधीहरूलाई कसरी परास्त गर्न सकिन्छ, कुरा यहाँ हो। यसकारण हामीले लामो समयसम्म अनुभव गऱ्यौँ, लामो समय कोसिस गऱ्यौँ, केही नेतृत्वलाई कोसिस गरौँ भन्यौँ। निर्वाचन अगाडि मैले यो गर्न खोजेको त के थियो, हिजो अस्ति यो भनेको के अरे वैशाख 30 गतेको चुनाव अगाडि मैले कोसिस गरेँ, अनि अस्ति मङ्सिर 4 को निर्वाचन अगाडि कुरा गरेँ, कोसिस गरेँ, तर सबैसँग सहमत हुन सकेन, निर्णय हुन सकेन। अहिले जब निर्णय हुन सक्यो, जब सहमत हुन सक्यो, जब बहुमत साथीहरूले के भनेको अब एकता पक्षधरसँग ह्यान्डसेक गर्नुपर्छ, हात मिलाउनुपर्छ, अगाडि बढ्नुपर्छ, सङ्घर्षलाई के भनेको निभाउनु दिँदैन, हाम्रो मनोबललाई के भनेको जनताको मनोबललाई खिन्न हुन दिनु हुँदैन र पहिचानवादी विचारधाराहरूलाई सधैँ रुइरहने बनाउनु हुँदैन भन्ने जब मलाई चाहिँ जिज्ञासा साथीहरूसँग के अरे मलाई सल्लाह दियो, यही कदमले चाहिँ नागरिक उन्मुक्तिसँग हामीसँग के अरे नजिक हुन पुग्यौँ। हामीलाई यो चुनावपछि 3टा चिठी अनिवार्य यसरी अधिक उमा आयो, सङ्घीय लोक राष्ट्रिय मञ्चलाई सम्बोधन गरेर एकताको निम्ति, वार्ताको निम्ति 3टा जसपाबाट भन्ने पार्टीबाट आयो, नागरिक उन्मुक्ति पार्टीबाट आयो, जनमुक्ति भन्ने पार्टीबाट आयो र अरूहरू पनि आयो। तर सबै चिठी छाम्दाखेरि, नागरिक उन्मुक्तिको पार्टीको चाहिँ चिठी निकै गरुङ्ग भेट्यौँ, निकै महसुस भएको भेट्यौँ र उहाँहरूको पीर मार्का र हाम्रो पीर मार्का उस्तै उस्तै भेट्यौँ र त्यो चिठीमा चाहिँ अलिकति गहकिलो महसुस गर्न लायकको अवस्थाले भेट्यौँ। हाम्रो मिटिङ बार बार बस्यो। जसपाको चिठीमाथि चिठी उचाल्दाखेरि जनमुक्तिको यी आदि चिठी हामीले छान्दाखेरि पहिलो पटक हामीले अब कहिल्यै कहिल्यै नछुटिने गरी आन्दोलन जुटाउने गरी र शक्ति निवारण गर्ने गरी राज्यले हामीलाई हेपिरहेको अवस्था छ, उसको चाहिँ के भनेको छातीमा ढुकढुकी बस्ने गरी नागरिक पार्टीसँग चाहिँ नागरिक उन्मुक्ति पार्टीसँग पहिलो पटक एकता गर्नुपर्छ हामीले महसुस गऱ्यौँ। यस कारणले उहाँहरूलाई वार्ता टोली बनाएर वार्ता खटायौँ। वार्ता टोलीमा उपस्थित हुनुहुने साथीहरू र धेरै कोसिस गरेर धेरै लामो छलफलपछि वार्ता टोलीमा उपस्थित हुने साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई उठिदिन अनुरोध गर्छु दुवैतर्फबाट। नागरिक उन्मुक्ति पार्टीबाट आउने साथीहरू के अरे वार्तामा बस्ने साथीहरूलाई एक लाइनमा उभिदिन एकचोटि र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा वार्तामा उभिने साथीहरू सबैजना के भनेको उहाँलाई पनि म उभिन चाहन्छु, देखाउन चाहन्छु, ताकि यो अवस्था को कोबाट यहाँ आइपुग्यो। नाम छ, छोटो छ। र त्यस्तै गरी कोचिला एकता नागरिक उन्मुक्ति पार्टीको तर्फबाट
नाम, अब नाम मात्रै पढ्नु।
दामोदर पण्डित उहाँ माननीयसँग हुन्छ। त्यस्तै गरी माननीय गङ्गाराम चौधरी, त्यसै गरी पूर्व माननीय हिमाञ्चल भट्टराई, त्यस्तै गरी केन्द्रीय सदस्य श्री रमेश विकज्यू, त्यस्तै गरी प्रदेश माननीय राजेश्वर चौधरीज्यू, रामेश्वर चौधरीज्यू, जो उहाँहरू नागरिक उन्मुक्ति पार्टीको तर्फबाट वार्ता टोलीमा सहभागी हुनुहुन्थ्यो। त्यस्तै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट वार्ता टोली संयोजक अमर बहादुर लिम्बू एबी पन्दाकज्यू हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्छ। त्यसै केन्द्रीय सचिव भविराज तुम्सा भविष्य लिम्बूज्यू, भविराज तुम्सा लिम्बूज्यू, त्यसै गरी इन्द्र कुमारी लिम्बू इन्दिरा, त्यसै गरी दिलकुमार लावती महासचिव प्रदेश प्रान्तीय, त्यसै गरी सदस्य धनबहादुर पन्दाक सचिव लिम्बूज्यू, त्यसै गरी पूर्णकला लिम्बूज्यू। यसै गरी कोचिला एकता सङ्ग्रह समितिका साथीहरू हुनुहुन्छ वार्ता टोलीमा, उहाँहरूलाई पनि उपस्थित के अरे जनाइदिन म अनुरोध गर्दछु। नाम यहाँ आइपुगेन। त्यसै गरी नागरिक सशक्तिकरणका लागि जागरण अभियानका साथीहरू उहाँहरूलाई पनि उपस्थित देखाइदिन म अनुरोध गर्छु। धन्यवाद। यसरी यहाँहरूको लामो समय लामो छलफलपछि यहाँ आइपुगेका हौँ र यो वार्ता टोलीले यो वार्तालाई सुसम्पन्न गरेर लामो प्रयासपछि सम्पन्न गर्नु भएकोले उहाँहरूलाई सम्मानको निम्ति एकचोटि सबैले ताली बजाइदिन पनि अनुरोध गर्दछु। धन्यवाद। र आज मैले धेरै बोल्नुपर्छ मलाई लागेको छैन, किनभने हाम्रो माननीय मन्त्रीज्यूको अझै पनि उहाँहरू प्रस्थान गर्दै हुनुहुन्छ र उहाँहरूलाई हार्दिक सम्मान पनि हामीले के अरे गर्न चाहन्छु म आफ्नो तर्फबाट, जो सुदूर पश्चिमदेखिको अहिले नेपाल सरकारको मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँ लगायतका माननीय साथी मित्रहरू आउनु भएको छ। सुदूर पश्चिमदेखिको यहाँसम्म आइपुगेर हामीलाई उहाँहरूको स्वागत गर्न हामीले यो मौका पायौँ। मैले कहिल्यै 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 पनि सोचेको थिइनँ, तपाईँले पनि सायद सोच्नु भएको थिएन होला। हामी पूर्वको लिम्बुवान, कोचिला र पश्चिमको थारुवाट सङ्घर्षका साथीहरू एक ठाउँ आएर विराटनगरको यो परोपकार हलमा यसरी एकै ठाउँ चाहिँ के भने सिग्नेचर एकै ठाउँ जमघट गर्छौँ र यो अभियानलाई निरन्तर अगाडि बढाउँछौँ भन्ने हामीले सोचेको थिएन होला। तर हामीले आज नसोचेको ऐतिहासिक काम गर्न सफल भयौँ। यसबाट अर्को पनि विषयमा के भने यहाँ मैले छुटाउन हुँदैन मलाई लाग्छ भने हाम्रो यो एकतामा केही साथीहरू छुट्नु भएको छ, कोही कसैको कारणले केही साथीहरू छुट्नु भएको छ। मलाई एउटा साथीले फोन गर्दै भन्नुहुन्थ्यो यतिखेर यो घटनाहरू भइरहेको छ, यो घटना हेर्नुहोस्। मैले के भनेको भने हामीसँग लिम्बुवान आन्दोलनका शहीदहरू हुनुहुन्छ, यतिखेर म उहाँलाई स्मरण गर्न चाहन्छु र हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु। मनिल र माङतोक साथै लाज्याङ पहिचानको आन्दोलनमा, सङ्घीयताको आन्दोलनमा, समानुपातिक आन्दोलनमा शहीद हुनुभएका, त्यस्तै थारोट आन्दोलनमा शहीद हुनुभएका 5 जना शहीदहरू हुनुहुन्छ, त्यस्तै मधेस आन्दोलनमा शहीद हुनुभएका साथी मित्रहरू हुनुहुन्छ, शहीदहरू हुनुहुन्छ। हामी सबै शहीदहरूलाई स्मरण गर्न चाहन्छौँ र हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु म आफ्नो तर्फबाट। विशेष गरी उहाँहरूको लामो बलिदानीपछि हामी नागरिक उन्मुक्ति पार्टी लिम्बुवान के अरे सङ्घीय राष्ट्रिय मञ्च र मधेस यो सम्पन्न हुन केही ठाउँमा आइपुगेको छ। यो सम्पन्न गर्नलाई यति मात्रै पुग्दैन साथीहरू, यति मात्रै पुग्छ मलाई लागेको छैन। अझै पनि हामीसँग केही साथीहरू छुटेका छन्। हाम्रो नेतृत्वहरूले हतार गर्नु पर्दथ्यो, निर्वाचन अगाडि गर्न सक्नु पर्थ्यो। मैले त्यतिखेर पनि भने जनमुक्ति उन्मुक्ति सँगै लगेर चाहिँ हामीले यो मङ्सिर 4 को निर्वाचनमा चाहिँ हामीले सहयोग गर्नुपर्छ, त्यतिखेर पनि मैले भने। हामी धेरै धेरै पहिचानवादीहरूसँग त गर्न सक्छौँ सक्दैनौँ, केही पहिचानवादी भन्ने शक्तिहरूसँग चाहिँ के भनेदेखि अलि अब्जेक्सनहरू छ, विधिहरू चाहिँ अलिकति अमेल भएको छ, त्यो मिलाएर आउनुहोस् मैले भने। त कि मैले प्रश्न भन्नुपर्छ जसपासँग, जसपालाई दुई चारवटा कुराहरू मेरो अब्जेक्सन रह्यो, उहाँलाई मैले उहाँको प्रति चाहिँ मैले भने यो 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 मिलाएर आउनुहोस्, एकता सम्भव छ, म कोसिस गर्छु भने। तर उहाँहरू त्यो सब अब्जेक्सनबाट उहाँहरू अहिले आइपुग्नु भएको छैन मलाई लाग्छ, आशा गर्छु। यसै क्रममा हामीले यो आज जुन ऐतिहासिक काम कसैले सोचेको थिएन होला यहाँ आइपुग्छ भनेर, अब हामी के गर्छौँ, केही छुटेको साथीहरूलाई अझै पनि के भनेको समाहित गर्छौँ। उहाँको इच्छा आकाङ्क्षा के हो, त्यस कारणले राज्यले सम्बोधन गरेको कुराहरू महसुस गर्नुपर्दछ। अब राज्य बाध्यकारी छ। लाजियाङको यो घटना, भर्खरैको मृत्यु घटना के हो भने राज्य पक्षको दमनबाट भएको, राज्य पक्षले गरेको दमनबाट उहाँको चाहिँ उहाँलाई शहीद, राष्ट्रिय शहीद घोषणा भइसकेपछि लाजियाङको इच्छा आकाङ्क्षा के हो भनेदेखि कोशी प्रदेश खारेज हुनु हो। कोशी प्रदेश खारेजको निम्ति उहाँले बलिदानी गर्नुभएको छ। पहिचानको आन्दोलनको निम्ति माङतोकले बलिदानी गरेका छ, समानुपातिक आन्दोलनको निम्ति मणि तामाङले आन्दोलन गरेका छ, थारूहटको शहीदहरूले थारूहटको निम्ति बलिदानी गरेको छ। त्यस कारणले पनि यो बलिदानीलाई राज्यले सम्बोधन गर्नुपर्दछ। म यहीँबाट फेरि पनि राज्य पक्षलाई भन्छु, सरकारलाई यो अनुरोध गर्न चाहन्छु, लाजियाङले दिएको इच्छा आकाङ्क्षा भनेको नै कोशी खारेज हुनु हो। किन कोशीमा कुनै पहिचान छैन। सङ्घीयताको राम्रो पक्ष नै पहिचान हो। पहिचानको राम्रो पक्ष, अर्को पक्ष भनेको समानुपातिक हो। समानुपातिक प्रणालीको राज्य व्यवस्था गर्नलाई हामीसँग, हाम्रो पार्टीसँग, हामीसँग हिजो के अरे 18 फागुन 18 2064 सालमा नै राज्य पक्ष र हामी 2 5 बुँदे सम्झौता भएको छ। हामी बार बार म त्यो भन्छु, 5 बुँदे सम्झौता लागू गरे सबै पुग्छ। त्यहाँ पहिचानको आधारमा, जातीय ऐतिहासिक पृष्ठभूमिको आधारमा सङ्घीय राज्य लिम्बुवान हुने भनेको छ, खम्बुवान हुनेछ भनेको छ, थारूहट हुने भनेको छ। त्यतिखेर पनि लक्ष्मण थारूले सिग्नेचर गर्नुभएको छ। राज्य उता राज्य पक्षको रामचन्द्र पौडेलले सही गर्नुभएको छ, यता कुमार लिङ्गदेन के हाम्रो पक्षको के भनेको लक्ष्मण थारूले त्यहाँ सही गर्नुभएको छ। थारूहट हुने कुरामा लक्ष्मण थारूजी नेताजी उहाँले त्यतिखेर सही गर्नुभएको छ। त्यस कारणले यो आन्दोलन यति मात्रै होइन, धेरै लामो छ, धेरै गरेछौँ हामीले, तर चुकेका छैनौँ, फेरि पनि चुक्दिनौँ। हामी यो आन्दोलनबाट कहीँ भाग्दैनौँ। यो आन्दोलनबाट भाग्नको निम्ति हामीले के भनेको यो पार्टी एकता गरेको होइन, यो आन्दोलनलाई बलियो बनाउनको निम्ति, यो आन्दोलनमा शक्ति थप्नको निम्ति, अब यो विराटनगर घेर्नको निम्ति यहाँ कोचिला साथीहरू जुट्नेछन्। यो विराटनगरमा हामीमाथि भएको के अरे यो दमनको निम्ति यहाँ कोचिला साथीहरू उठ्नेछन्, यहाँ चाहिँ के भने अभियानका साथीहरू उठ्नेछन् र लिम्बुवान उठ्नेछ, हामी आफू सरिक हुनेछौँ। र त्यस कारणले यो कोशी खारेजको के अरे भागीदार छ, यो कोशी खारेज हुनुपर्दछ, बागमती खारेज हुनुपर्दछ, देशभरि त्यसको चाहिँ के भनेको लानेछौँ र पहिचानवादी आन्दोलन लानेछौँ। बागमती गण्डकी अघि पनि हाम्रा प्रवक्ताज्यू, हाम्रो के अरे वरिष्ठ नेताज्यूले भन्नुभयो, त्यो गण्डकी सम्झौता के अरे गण्डकी होइन, त्यो बागमती होइन। हामी हाम्रो आन्दोलन पुरा गर्नको निम्ति पहिचानवादीहरूको के भनेको शक्ति सङ्गठनको निम्ति यो सबै पहिचान विरोधी नामाकरण हटाउन पर्दछ र पूर्वदेखि पश्चिमसम्मको नामाकरण अब हामीले भने जस्तो भएन भने हाम्रो सङ्घर्ष पूर्वदेखि पश्चिमसम्म एकैचोटि आन्दोलन उठाउन पर्ने हुन्छ। यस कारणले पनि हामीले पार्टी एकता गरेका हौँ मित्रहरू, म छल्लग पार्न चाहन्छु। यसै भन्दै समय पाबन्दी अनुसार मैले निकै बोल्नु पर्यो, मैले बोलेन, के अरे छोटो बोल्छु भनेको थिएँ, यसमा मैले अलिकति बोल्नुपर्ने अवस्था भयो र त्यस कारणले म अन्त्यमा यहाँहरू सबैलाई अब पहिचानको आन्दोलनमा हामी जुट्नको निम्ति यो एकता गऱ्यौँ भने अब पश्चिमका साथीहरूले पनि एकतालाई निरन्तरता दिनुपर्दछ, हामी पूर्वकोले पनि अब के कन्जुसाइ गर्दैन, यो एकतालाई निरन्तरता दिनुपर्दछ र हाम्रो आन्दोलन त्यतिखेर मात्रै सफल हुनेछ। यही सफल पार्नको निम्ति छुटेका साथीहरू पनि जुट्नु पर्दछ। हामी को कता के भयो भन्ने कुरा हामी के भनेको दोषारोपण गरिरहने पक्षमा म छुइनँ। म चाहिँ के भने अब यो पहिचानको आन्दोलन सफल पार्नको निम्ति हामीलाई राज्य पक्षले हेपिरहेको हुँदाखेरि त्यस कारण त्यो सफल पार्नको निम्ति सबै फेरि पनि दोहोऱ्याउँदै भन्छु, सबै एकचोटि जुट्नुपर्छ र आन्दोलन देशभरि के भनेको मेचीदेखिको महाकालीसम्म हामीले यो आन्दोलन उठाउन सक्नुपर्छ। यो आन्दोलन उठाउन सकेपछि मात्रै कोशी खारेज हुन्छ। यस कारण त कोशी खारेज गर्नको निम्ति, बागमती खारेज गर्नको निम्ति, सुदूरपश्चिम खारेज गर्नको निम्ति हामीले पहिचानको आधारमा नामाकरणको त जोरदार के अरे समाहित गर्नको निम्ति हामी यो पार्टी एकता गरेका हौँ र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च के अरे नागरिक उन्मुक्ति पार्टी आजदेखिको एकता भएको छ र 10 बुँदे सहमति पत्र सबैले स्वीकार गर्दै हामी यो गरेका छौँ। र केही कुराहरू अब गठबन्धन के अरे जुन सङ्गठनिक विषयहरू भनेको चाहिँ प्रदेशमा प्रदेशमा मिलाउनेछन् र पूर्वमा परेको प्रदेश हामीले मिलाउनेछौँ र पश्चिममा भएको उहाँहरूले मिलाउनुहुनेछ र हाम्रो पनि देशभरि सङ्गठन छ, उहाँहरूको पनि देशभरि नै सङ्गठन छ। त्यस कारणले भर्खरै जोडिनुभएका कोचिला सङ्घर्ष समितिका साथीहरू उहाँहरूलाई हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका वार्ता टोली मार्फत उहाँहरू नजिकमा आइपुग्नु भएको हो र यो पनि सफल भएको छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नागरिक अभियानका साथीहरूलाई सबैले के अरे अनुरोध गर्न चाहन्छु र हामीमाथि भइरहेको यो चरम दमन राज्य पक्षले तुरुन्त रोकोस् र यो पहिचान विरोधी नामाकरणहरू तुरुन्त खारेज गरोस्। कोशी मात्रै होइन, हामी पश्चिमसम्मको त्यो नामाकरणहरू यो के अरे पहिचान विरोधी नामाकरण खारेज हुनुपर्छ भन्ने मान्यता राख्दै यस कार्यक्रममा सरिक हुने तपाईँ गाउँ गाउँबाट विभिन्न ठाउँबाट यो कार्यक्रममा सफल पार्न आउनुहुने र हाम्रो पार्टी सङ्घीय राष्ट्रिय मञ्च र नागरिक उन्मुक्ति पार्टी र कोचिला सङ्घर्ष समिति साथीहरू मित्र र सबैलाई म आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। जय लिम्बुवान, जय के अरे जय नागरिक, जय सङ्घीय अभिवादन। धन्यवाद।